छाजलो नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खला रहेको छ लमजुङ जिल्ला कोलासोत गाउँपालिका वडा नम्बर 4 भुजुङमा एउटा अप्रिय घटना घटेको छ। जनै पूर्णिमाको दिन कास्की, लमजुङ र मनाङको सिमानामा रहेको समुद्री सतहबाट 5400 मिटर अवस्थित दुधपोखरी कुण्डमा नुहाउने क्रममा एकजना युवक बेपत्ता भएको छ। भुजुङ 3 निवासी मनोज गुरुङ। उहाँहरूको समूह त्यसतर्फ नुहाउने दर्शन गर्न जाने क्रममा र नुहाउने क्रममा डुबेर मनोज गुरुङ बेपत्ता भएको छ। त्यो सानो क्लिप यहाँहरूमा पस्काउने जमर्को गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने यो एम गुरुङ युट्युब च्यानललाई माया गर्नुहुने तमाम दर्शक श्रोताहरूलाई यो भिडियो पस्काउने अनुमति चाहन्छु। र भर्खरै मात्र हाम्रो नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र स्थानीयहरू त्यसतर्फ बाबुको लासलाई खोज्नको लागि दुधपोखरी कुण्डतिर गएको छ। पक्कै पनि हाम्रो मनोज गुरुङको मृत शरीर चाहिँ फेला पार्नुहुनेछ। आफन्तलाई जिम्मा लगाएर मृत आत्माको चाहिँ कामना गर्दछु। पक्कै पनि यहाँहरू सम्पूर्णलाई यो छोटो क्लिप पस्काउने अनुमति चाहन्छु। सम्पूर्णको जय होस्, मनोज गुरुङको आत्माले शान्ति मिलोस् भन्दै स्वीकार्नुहोला यो सानो क्लिप।
किसी छैन क्या मऱ्यो भन्दै।
ओइ ओइ ओइ, नजा नजा भन्दै थियो कि केटाहरूले।
दुइटै डुबे, दुइटै त फेरि डुब्यो त। ओए तान्दैन तान।
ओ अर्को डुबिसक्यो उ त, अर्को डुबिसक्यो ऊ, ओ अर्को डुबिसक्यो पछाडि।
भाइ मनोज गुरुङको घर अगाडि चाहिँ ठ्याक्क वडा कार्यालय रहेको छ, 4 नम्बर वडा कार्यालय भुजुङ आँगनमै रहेको छ भुजुङ ठाटी भवन। यसरी कालो दिन नपुग्यो यो दिन, कालो दिन पुरै गाउँ शोकमा डुबेको छ।
जिरो आइदिन होला। तल छेद बिल
माथि लेकमा जानलाई अब यहाँ बाइमै अनि यो टोलको
बिलो छेद बिलो अब
जाँदैछ हाम्रो मनोज गुरुङको घर।
बिलो खै कसो कसो तिरेले तल निला आशा ओ बिलो थे प्रसिद्धि हो कलिमो म त तलारे अब चुरबा यता उता लम लम्ने
आच्यो।
मेरे को दे तलार राजा फाजल भई आफू प्रिया भई आफू सुन गरी ललै पर्द्यौ चाल भए न्यु या कमाइ अरे त्यति हो। अब जस्तै थेमाइ खमु न्यु तर या क्युजली चमक खमुले
हिली पो अम्बियो तालैमा।
चाया जना चाबो
अब पहिला उनीहरूले नसिदी भयो खतै म अब जफ्रेसी मै तु ये लसी।
के बेचमा नानी ती स्याउन्या दे ओरे वो जरा।
फ्रेस में खाना खाता लो फ्रेस बल प्रति में ए
不是找我不行了，我嘛个那多看我们都得马到的，你找我。
चैम्रो यम्रो ये थे च के सदा सदा बा
怎么呀？怎么呀？现在不就找那里不喏？
के सदा बा बिर्नो
केमै चिदिम के
हुया चुके सदा लो
उदे
सुदे मेन दे अब खासै तब त थाहा बागेर छ मुइ बाग्या त पढ्यो नि आएको क्लोमा पौडी क्लोलाई पौडी क्लोमा गल्ती के
माओ के बडे दिदी गरे खसा मरे त जिउ लिजो न आखा के लिजो न खलाइ
咱这就不点么就有哎。
तो जी
न छानिदिए यस्तै हो। हाम्रो मनोज गुरुङको शव पहिचान हुनुको लागि यहाँ हाम्रो भाइ खलक र टोलको चिबाहरू माथि लेकतिर जाँदै हुनुहुन्छ। यो जनै पूर्णिमा दिन दुधपोखरी स्नान गर्ने क्रममा भुजुङ 3 हाम्रो मनोज गुरुङ चाहिँ साथीहरूसँग स्नान गर्ने क्रममा दुधपोखरीमा डुबेको थियो। अहिलेसम्म उहाँको लास चाहिँ पत्ता भएको छैन। उहाँहरूको लागि लेकतिर अब आज प्रस्थान हुँदैछ। उहाँको घर सबै परिवार चाहिँ शोकमा अहिलेसम्म दुधपोखरी लमजुङको यो पश्चिमी दुधपोखरीमा स्नान गर्ने क्रममा डुबेको खबर प्राप्त भएपछि गाउँबाट थप मान्छेहरू भाइ खलकहरू टोलको गएको छ। आशा छ पक्कै पनि सब चाहिँ पहिचान होस्। माथि दुधपोखरी स्नान गर्ने टोलीहरू बाटोमा आउँदैछ।
खासमा अब खाना खालेर
ल सबै गाउँको आमाहरू घरमा भेट्नलाई आउनु भएको छ। थोला आमा खाले तोर ता थिरपति वा यासु याउन अर्डर चिम क्रिङी बा भाषा जो भाषा द्या बाइमा क्रिङी याम वा पुलिस मन छ आखर तम तो पैसा लन र यो नासमा सदा बिबा थाहा छ ल वा। अरेगा देखो तमे नरे या माया छाने मी या वा उत ल्या त न वा।